माननीय डाक्टर लेखजंग थापाज्यू है काठमाडौँबाट फर्किए लगत्तै सिधै एयरपोर्टबाट सिधै हाम्रो यो शुद्धोधन गाउँपालिका वार्ड नम्बर 4 फर्साटिकरमा शुद्धोधनवासीहरूलाई भेटघाट गर्नको लागि है आइसक्नु भएको छ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ है। हामी यति बेला चाहिँ फर्साटिकरको यो राष्ट्रिय स्वतन्त्र पार्टीको है पार्टी कार्यालयमा पनि रहेको छौँ। यज्ञदेव बहुमुखीतिर जाने ठ्याक्कै त्यो चोकनिरै चाहिँ रहेको छ हाम्रो पार्टी कार्यालय। त्यहाँ हाम्रो डाक्टर लेखजंग थापालाई भव्य स्वागत पनि गरिँदैछ है। बुवा आमाहरूसँग आशीर्वाद लिँदै उहाँले होइन सम्पूर्ण बुवा आमाहरूलाई ढोग्दै नमस्ते गर्दै उहाँहरूबाट आशीर्वाद लिँदै उहाँहरूलाई पनि धन्यवाद दिँदै अगाडि पनि बढिरहेको हामीले देख्न सक्छौँ, देख्न पाउँछौँ यहाँ है। हातैभरि फुलका पुष्प गुच्छाहरूले सबैजनाले दिँदै अनि शुभकामना पनि दिँदै गर्नु पनि भएको छ। सबैजनाले टिका लगाइदिँदै, माला लगाइदिँदै, फुलमाला।
सबैले गाउँघरमा आई हाम्रा नेता युवा नेता लेखजंग थापाले विकास गर्नु उज्यालो नेपाललाई, विकास गर्नु उज्यालो नेपाल। पशुपति भगवानले आशीर्वाद दिउन्, पशुपति भगवानले आशीर्वाद दिउन्, बुढा भएका बामाको आशीर्वाद लाउन्, बुढा भएका बामाको आशीर्वाद लाउन्। हाम्रा नेता लेखजंग थापालाई आशीर्वाद छ नेपाल आमाको, आशीर्वाद छ नेपाल आमाको।
जय हो, जय हो, जय हो, जय हो।
ल यहाँ छ है, इच्छा भएकालाई टिका।
हेलो हजुर हजुर
छु होइन।
हाम्रो आमा यहाँ आमाले पनि लगाइदिनु, आमाले पनि लगाइदिनु, लगाइदिनु।
जुन हाम्रो बाबुले टिकी लाउने लाउन न।
गाइस है, आज चाहिँ फर्साटिकरमा डाक्टर लेखजंग थापाको आगमन पनि भइसकेको छ, देख्न सक्नुहुन्छ है। हाम्रा यहाँका जति पनि हुनुहुन्छ आमा बुवाहरू, दिदीबहिनीहरू, अङ्कलहरू सम्पूर्ण सबैजनाले चाहिँ होइन खादा लगाएर एकदम स्वागत गरिदिनु भएको छ है, देख्न सक्नुहुन्छ।
टिका के टिका लिनु
र म आफूभन्दा पनि हजुरहरूले बनाएको मान्छे हो।
हो।
हजुरहरूले हजुरहरूको आवाज बनाएको, हजुरहरूले आफ्नो सपना र हजुरहरूले आफू ममा देखेर मलाई बनाएको व्यक्ति हो। त्यसले गर्दा म यहाँ आउन मलाई डर पनि लाग्दैन। त्यहाँ बसेर हजुरहरूको बिचमा बसेर कुरा गर्दाखेरि म आफू आफैसँग कुरा गरेको छु जस्तै लाग्छ। र जब म आउँदै थिएँ, अहिले यी सबै अनुहार चिनेको अनुहार हो, चिनेको मात्र होइन मनभित्र बसेको अनुहारहरू हो। र यसरी फर्केर आउँदै गर्दाखेरिदेखि मलाई यो कुनै बिरानो ठाउँ, कुनै म अलग्गै कहिले आएको केही होइन, म हिजो पनि यहीँ आएको जस्तो मलाई त्यो महसुस भइरहेको थियो। र त्यो मुस्कान, त्यो हाँसो, त्यो भित्रबाट हजुरहरूलाई लागेछ होला अस्ति जाँदा यो अर्कै थियो, आउँदाखेरि कस्तो भयो होला, जहिले पनि प्रश्न त्यही निक्लिन्थ्यो के अरे गएपछि फर्केर कहिले आउने हो। आज म एयरपोर्टबाट सिधै यहीँ आएको छु भन्दा पनि सायद गलत हुँदैन होला। आज पहिलोचोटि जसरी म यहाँ आएको थिएँ, एकदम इमोसनल थियो त्यो क्षणहरू। म आफूलाई लाग्थ्यो मलाई हजुरहरूले अपनाउनुहुन्छ कि हुँदैन, म हजुरहरूको आवाज बन्न सक्छु कि सक्दैन। अनेक प्रश्नहरू थिए, अनेक दुविधाहरू थिए, अनेक चुनौतीहरू थिए। त्यसको बावजुद पनि हजुरहरूले मलाई एउटा माउले चल्लालाई हुर्काए जस्तो आफूसँग राख्छ, लिएर हिँड्थ्यो, त्यो दुःखमा साथ दिँदै हिँड्थ्यो। र ती भर्खरैको बच्चा नानी बालकदेखि हुन् एकदम वृद्ध अवस्थाका सबैले मलाई एउटा आफ्नो चल्ला जस्तो गरेर माया गरेर त्यो सम्मान दिएर हिँडाएको अहिले पनि झलझली याद आउँछ। र यी कुराहरूले मनलाई यति छुन्छ कि म उहाँ बसिराख्दाखेरि पनि म फर्केर कहिले हजुरहरूसँग भेट्न आउने, कहिले भेट्न जान सक्छु। र ती कुराहरू जुन आउँदाखेरि हजुरहरूले भनेको, हजुरहरूलाई विश्वास थिएन होला कि यो फर्केर गयो भने फर्केर आउँछ भन्ने। ती थुप्रैचोटि मेरो कानमा एकचोटि होइन हजारचोटि होइन, हामी जाँदाखेरि तिलक सर हामी सबै हिँड्दाखेरि सब आइरहेको थियो। आउँदाखेरि हामीलाई हमेसा त्यही लाग्थ्यो कि होइन, यो कुनै प्रश्न होइन, यो एउटा आशा हो, यो एउटा भरोसा हो जुन हामी पनि चाहन्थ्यौँ। र यी सबै कुरा भइराख्दाखेरि एकचोटि गइसकेपछि कतिपय प्रश्न पनि आयो। हामीले हाम्रो कर्तव्य गऱ्यौँ पठाउने, अब तपाईँले आफ्नो गर्नुपर्छ। तर मैले सधैँ के भन्ने गर्छु भन्दाखेरि कर्तव्य त हजुरहरूको अब सुरु भएको छ, कर्तव्य त हजुरको सुरु भएको छ। मलाई एउटा ठाउँसम्म आफू बनाएर लिएर गएर छोडिदिनु त्यो त राम्रो भयो हुँदैन।
मलाई आउने दिनहरूसम्म आफै बनिकन अब साथ सुरु गरेर, आफ्नो साथ सुरु गरेर अन्तसम्म हामी साथमा आउनुपर्छ, हामी साथमा हिँड्नुपर्छ, हाम्रा सुख दुःखसँगै साथमा हामी सेयर गर्नुपर्छ र आउने दिनहरूमा हाम्रा चुनौतीहरू हामीले यी विगतमा केही महिनामा सँगै मिलेर हामीले जसरी त्यसलाई हामीले जितेका थियौँ, त्यसलाई हामीले ओभरकम गरेका थियौँ, त्यो आउने दिनहरूमा पनि साथमा गर्नुपर्छ भन्ने मैले देखेको छु। र मैले धेरै फर्मालिटी, धेरै औपचारिक नबनाइकन मैले यो बोलेँ, यसको लागि माफी चाहन्छु। तर मेरो मनबाट सबै यहाँ डायसमा बस्नुभएका, सबै तह तब्कामा बस्नुभएका सबै माननीय सबैजना, मैले एकदमै मान्नुपर्ने सबैजना व्यक्तित्वहरूप्रति भित्रबाट म एकदमै श्रद्धा र आदरपूर्वक म नमस्कार गर्न चाहन्छु सबै। आज म हिजो अचानक आउने कुरा भयो। श्री हाम्रो उहाँ चाहिँ काठमाडौँमा एउटा सानो हाम्रो सभामुखको चुनाव पनि छ। यो दौरानमा पनि मैले पहिला यहाँ प्लान गरेको चिज मलाई चाहिँ यो कुराले धेरै मन खाइरहेको थियो र म चाँडोभन्दा चाँडो एकचोटि त आउनुपर्छ आफ्नो ठाउँमा भनेर सोच्दै थिएँ। त्यही सोचाइमा आजको दिन नै हजुरहरूलाई बिना एकदम पहिला सूचना नदिकन अचानक आएर आज बुवालाई फोन पनि आयो होइन, बुवालाई यतातिर फोन पनि आयो, सबै आएर हाम्रो नारायण सरले सबैलाई भन्नु पनि भएको थियो। यो मौकामा यो हजुरहरूले जति आफ्नो काम छोडेर सबै छोडेर आउनु भएको छ त्यसको लागि पनि म एकदमै हजुरहरूप्रति एकदमै कृतज्ञ छु। र आजको दिन म यहाँ आइराख्दाखेरि हजुरहरूलाई म के भन्न आएको भन्दा हजुरहरूको इनोसेन्स, हजुरहरूको जुन एउटा एकदमै एउटा एकदम शुद्धता छ मनमा, हजुरहरूको जुन एउटा हुटहुटी छ, हजुरहरूको जुन एउटा भनौँ न एक किसिमको एउटा भातृत्व, एउटा फ्यामिली, एउटा पारिवारिक जुन हजुरहरूले एउटा माहौल बनाउनु भएको छ यो क्षेत्रमा, त्यसलाई सदैव जगेर्ना गर्नु होला। आज हामी कुन यो ठाउँमा आइपुग्दाखेरि यो हाम्रो मात्र नभइकन इभन अरू ठाउँमा बस्ने, पहिला हामीसँग कहिले नमिसिनु भएको र अहिले पनि नमिसेको व्यक्तिहरूले पनि हामीलाई धेरै माया दिनुभएको छ र ती मायाहरूलाई पनि हामी सबैले सम्मान गर्छौँ नै र जीवनभरि हामीले गरेर जाँदैछौँ।
मेडम हजुर बस्नु कहाँ?
र अब मेरो लागि एउटा ठुलो चुनौती छ, मेरो व्यक्तिगत मेरो लागि एउटा ठुलो चुनौती छ कि मैले यी आवाजहरूलाई सदनमा कसरी कतिको बलियोसँग राखेर ती विकासका ढोकाहरू यो ठाउँमा हामीले खोजेर हामीले भनेका वचनहरूलाई त्यसलाई कसरी पुरा गर्न सकिन्छ भन्ने मेरो लागि ठुलो चुनौती छ। तर त्यो चुनौती अघि मैले भने जस्तो विगतका महिनाहरूमा हामी मिलेर जसरी त्यसलाई जितेका थियौँ, यसपालि पनि पक्का जित्नेछौँ। हामी हाम्रो एकअर्काको आवाज बन्दै यी हामीले सोचेका चिजहरूलाई पक्का पुरा गर्नेछौँ। र अन्तमा आज एकदमै छोटो भेटघाटको रूपमा चाहिँ हामी एकअर्कासँग भेटेका छौँ र यो भेटमा म सिर्फ हजुरहरूलाई एउटा आभास दिलाउन म चाहन्छु र एउटा विश्वास दिलाउन चाहन्छु कि हामी पहिला सँगै थियौँ, आज सँगै छौँ र आउने दिनहरूमा पनि हामी सँगै हुन्छौँ। र हजुरहरूले दिनुभएको माया, आशीर्वाद, हजुरहरूले दिनुभएको त्यो जुन एक किसिमको एउटा ग्रुमिङ भन्छौँ हामी, जुन संस्कार ममा सधैँ रहिराख्नेछ र यो कहिले पनि टुट्ने छैन। र हजुरहरूको लागि पनि एउटा मैले आफ्नो किसिमले एउटा प्लान सोचेको छु जुन हामी बसेर डिस्कस गर्नुपर्नेछ र त्यो एउटा प्लान मार्फत हजुरहरूले भनेका कुराहरू सही तरिकाले सही ठाउँमा पुगोस् भन्ने हामी चाहन्छौँ। किनभने अहिले पनि हजुरहरूले देख्नुभयो होला विभिन्न विभिन्न हाम्रो सोसियल मिडियाजहरूमा कहिले के कहिले के कहिले के आउँछ, ती सबै चिजहरू एकीकृत भएर एकदम एउटा स्ट्रिमलाइन एउटा प्रोटोकल बेसिसमा भयो भने हामी सबैले खोजेका सबैजना त्यो ठाउँमा अटाउँछौँ र हामीले खोजेका नियमपूर्वक र राम्रो रूपमा त्यसलाई सफल पार्न सकिन्छ भन्ने मलाई विश्वास छ। र यही कुरा हजुरहरूसँग सेयर गर्न आएको। अब आज उपरान्त फेरि पनि म आउँछु नै, तर आज उपरान्त जति पनि काम हुन्छ एकअर्कालाई सहयोग गरिदिनु होला, एकअर्कालाई कहिले पनि नउछिनिकन, बाइपास नगरिकन सरल तरिकाले एकअर्कासँग मिलेर आफ्नो समस्याहरूलाई राखेर अगाडि बढाउनु होला। म जहिले पनि हजुरहरूको साथमा छु र हजुरहरूले भनेका चिजलाई मेरो धर्म, मेरो आफ्नो मन, मेरो तन, मेरो समय जे मैले खर्च गर्न सक्छु म त्यो गरेर हजुरहरूले भनेका कुराहरू पुरा गर्छु भन्ने म हजुरहरू समक्ष बाचा पनि दिन चाहन्छु। र आज अस्ति पनि धन्यवादको टाइममा हामी धन्यवादमा हामी सबै वार्डहरू घुम्दै गएका थियौँ, हामी सबै घुम्यौँ, साथीभाइहरू सबैजना थियो, अचम्मको माहौल थियो। आज पनि त्यो एकदमै अर्कै माहौल, अर्कै एकदम रमाइलो र एकदमै भनौँ न एनर्जेटिक माहौल दिएको छु हजुरहरूसँग। र हजुरहरूले यो हाम्रो सम्बन्धलाई अझ गाढा बनाउनुहुन्छ र मैले पनि त्यत्तिकै रोल खेल्नेछु। र आउने दिनहरूमा कहिले पनि माथि आएर कुनै पनि काम, काठमाडौँ आएर यहाँभन्दा बाहिर कतै पनि केही काम कसो पनि मैले केही पनि कुनै पनि कुरामा यो एउटा विकासको लागि मात्र होइन, एउटा पारिवारिक रूपमा सहयोग गर्न सक्छु भने एउटा दाई, एउटा भाइ, एउटा छोरा, एउटा नाति जे भनेर पनि मसँग हजुरहरूले चाहिँ रिच आउट गर्दाखेरि हुन्छ। र प्लिज एउटा मेरो फाइनल रिक्वेस्ट छ, यो एरिया यति राम्रो र यति लोभ लाग्दो र यति सम्मानजनक यो एरिया छ। यो एरियालाई युथहरूले, अहिलेको युवाहरूले यसलाई जोडेर राख्नु होला, किनभने यो युथको ठुलो एउटा बलिदान हो र ठुलो एउटा चुनौती पनि हो युथहरूको लागि। यसलाई हमेसा एकजुट बनाएर राख्नु होला र आउने दिन अगाडि अगाडि सबैलाई साथमा लिएर हिँड्नुहुन्छ भन्ने मलाई विश्वास छ। र अन्तमा म हजुरहरूप्रति फेरि पनि दुई हात जोडेर कृतज्ञ छु। मलाई माननीय पनि हजुरहरूले भन्नु पर्दैन, मलाई डाक्टर लेखजंग पनि भन्न पर्दैन, मलाई लेखजंग मात्र भनेर बोलाउँदा पनि म अझ खुसी हुन्छु। यति नै म हजुरहरूसँग भनेर म यहाँबाट बिदा हुन चाहन्छु। म कसैको लागि ठुलो पदमा बसेको होइन, म सिर्फ हजुरहरूको सेवा गर्ने इच्छाले मात्र आएको र म त्यसरी नै बस्न चाहन्छु। हजुरहरूको जीवन सधैँ सुखमय रहोस्, हजुरहरूको हाम्रो सपना राम्रो देश बनोस् भन्ने सपना पुरा होस् भन्ने म यो विश्वासका साथ र हुन्छ भन्ने विश्वासका साथ हजुरहरूबाट आज बिदा हुन्छु र आउनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय व्यक्तित्व यज्ञराज पाण्डेज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अस्तिको हाम्रो भेटघाटको दौरानमा कतिजनालाई मैले घरमा खाना आउँछु पनि भनेको छु र जतिजना हुनुहुन्छ म पक्का पनि घर आउँछु पनि खाना कुनै दिन, र नभनेकोमा पनि पक्का आउँछु, बनाएर राख्नु होला। यति चाहिँ मैले भनेको छु।
धन्यवाद डाक्टर साहबलाई।
क्षेत्रीय सदस्य हाम्रो छविलाल शर्मा सर, यस्तै विभिन्न पालिका, विभिन्न वडा, शुद्धोदन पालिकाका वडा सभापति, पालिका सहकर्मी साथीहरूमा आज हामी यस भेटघाट कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रा माननीय आज हामी बीच हुनुहुन्छ। उहाँले जुन कुरा गरिसक्नु भएको छ, हामी धेरै बोल्न भन्दा हामी काम गर्नेमा तयार छौँ भन्ने, काम दिनुहोस् भन्ने हाम्रा माननीय हाम्रा प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ। हामीले कुनै कुरा हामीले भन्न भन्दा पनि जनताले भनेका कुरा गर्ने कुरा आश गर्नुभएको छ। जनताले भनेका कामहरू दिए हामी काम गर्छौँ भन्नुभएको छ। यस कारणले मैले यसलाई लामो नबनाइकन, मैले विशेष धेरै भूमिका पनि नबाँधिकन मैले यसलाई यो कार्यक्रमलाई आज हामी जुन जतिपय हाम्रो शुद्धोदनवासी सम्पूर्ण बुटोलवासीका सम्पूर्ण पदाधिकारीहरूलाई यो भेटघाट गर्ने कार्यक्रममा सरिक भइदिनु भयो सबै सम्पूर्णलाई धन्यवाद दिँदै मैले यो कार्यक्रम पनि यहीँ समापन गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
किसानीलाई मलबिउ दिनु, बिरामीलाई दबाई, किसानीलाई मलबिउ दिनु, बिरामीलाई दबाई, विकास गर्न पर्छ अब सबैलाई मिलाई, विकास गर्न पर्छ अब सबैलाई मिलाई, युवालाई अवसर दिनु, वृद्धलाई साथ, युवालाई अवसर दिनु, वृद्धलाई साथ, सधैँ रक्षा गर्नुहोला पशुपतिनाथ, सधैँ रक्षा गर्नुहोला पशुपतिनाथ।
ताली ताली मिलाएर।
जय घन्टी।